नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक जारी, पदाधिकारी बारे घोषणा हुने। बिरामी भएका प्रदीप गिरीलाई भेट्न अस्पताल पुगिन् राष्ट्रपति विद्यादेवी भण्डारी। लगातार छलफल गर्दा पनि पदाधिकारी छान्न नसकेको माओवादी केन्द्रको माओवादी शनिबार पनि जुट्यो पेरिस डाँडामा। प्रचण्ड र युरोपेली युनियनका राजदूत भेटवार्ता। 100 भन्दा बढी यात्रु बोकेको जहाजका पाइलट एकाएक निदाएपछि अवतरणमा निकै ठुलो समस्या, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। शान्ति प्रक्रियाको मौलिक नेपाली मोडल सफल हुने एमालेको दावी। नागरिकता विधेयक पारित भएपछि नागरिकता विहीनहरूको समस्या अन्त्य हुन्छ, मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। लोसपाले प्रधानमन्त्री देउवालाई धेरै नपर्खिने, अन्तत लोसपा पनि एमालेसँग मिल्ने संकेत। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति माधवकुमार नेपालको टिप्पणी, मैले भात खुवाएर पैसा समेत दिएर पठाएको मान्छेले अहिले फुर्ती गर्ने, सिद्धान्त र विचार मिलेसँग मात्रै गठबन्धन हुने एमाले सचिव टोपबहादुर रायमाझीको भनाई। प्रदेशको 13 वर्षको कमाई सकियो, साउको ऋण सकिएन। गठबन्धनमा आबद्ध दलले काङ्ग्रेसलाई राष्ट्रघाती भने। माधवकुमार नेपालले नेपालमा एमसीसी भित्राएको गगन कुमार थापाको आरोप। माधवकुमार नेपालको पालामा नै एमसीसी भित्रिएको हो, काङ्ग्रेसको पालामा पास भयो। झापा सङ्घर्षका शहीदले रोपेको बिउ हो एमाले भन्दै एमाले अध्यक्ष ओलीको भनाई। एमाले नेता भन्छन् राजावादीसँग पनि चुनावी तालमेल हुन सक्छ। ओलीको अत्याचार विरुद्ध बाध्य भएर नयाँ पार्टी खोलेको माधवकुमार नेपालको भनाई। एमालेमै रहेर हरिबिजोग भोग्न चाहेनौ। गुल्मीको जंगलमा महिलाको शव भेटियो, हत्या या आत्महत्या यसबारे सम्पूर्ण जानकारी। ड्युटीमा रहेका चिकित्सकमाथि हातपात, हातपात गर्नेलाई कानुनी कारवाही गर्न चिकित्सक सङ्घको माग। एकाएक माधवकुमार नेपालले दिए ओलीलाई यस्तो चेतावनी, पुस्तकलाई सास फेर्न दिनुहोस्, पुस्तक नभएपछि विद्यार्थी अलमलमा। आज देशका यी जिल्लाहरूमा भारी वर्षा, बाढी पहिरोको जोखिम, सतर्कता रहन आग्रह। 1 करोड रुपियाँमा बनेको भ्यू टावर 13 वर्षमै कुरूप। पाल्पामा आज भगवती पूजा, करेन्ट लागेर नेपालगञ्जमा बाबु छोराको ज्यान गयो। त्रैमासिक परीक्षा आउँदासम्मै विद्यार्थीहरूले पुस्तक पाएनन्। कक्षा 12 को रिजल्टबारे बोर्डले गर्यो यस्तो घोषणा, कहिले आउँदैछ यसबारे पनि जानकारी। एसीको पूरक परीक्षा कति गतेबाट हुँदैछ यसबारे पनि सम्पूर्ण जानकारी। 2080 को पात्रो निकाल्न समितिमा 17वटा निवेदन। बैतडीमा एउटै रुखको हाँगामा युवा र युवती एकैसाथ मृत फेला। अन्ततः आत्महत्या गरेको पुष्टि, कारण के थियो? अन्तर्जातीय विवाहका कारण हुन सक्ने। पर्वतमा वर्षेनी बढ्दै गए घरेलु हिंसाका उजुरी। बदलिँदै बागलुङको दुर्गम गाम बोलाङको चिनारी। र फेरि पनि घटाएर पठायो छिमेकी राष्ट्र भारतले डिजल, पेट्रोल र ग्यासको मूल्य। तर नेपाल आयल निगम भन्छ हामीलाई अझै घाटा छ। कति घटाएर पठायो? यस एक महिनामै 4 पटक घटायो भारतले पेट्रोलको मूल्य, तर नेपालमा घटेन। यसबारे पनि सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पल शाहबारे ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीको एकीकरण तथा निर्माणमा केपी ओलीको कुनै योगदान नरहेको दावी गरेका छन्। पार्टीको उपत्यका विशेष युवा जिल्ला भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूहरूले पार्टी बनाएको 12 वर्षपछि ओली जोडिएको बताएका हुन्। नेपालले भनेको अर्डिनेसन केन्द्र बनाउँदा 2032 सालमा हामी 7 जना थियौँ, 2 जना पलायन भएका थिए, 3 जना हामी नेकपा एकीकृत समाजवादीमा छौँ, 1 जना एमालेमा छन्। केपी ओली त त्यसबेला जेलमा थिए। 12 वर्षपछि हामीले केन्द्रीय कमिटीमा ल्याएका हौँ, अहिले फुर्ती लगाएर हुन्छ। ओलीलाई आफूले 2030 सालमा रौतहटमा भेटेको र आश्रय दिएको भन्दै नेपालले मोरङमा आफूले 2 महिनासम्म भात खुवाएर पालेको टिप्पणी समेत गरेका छन्। नेपालले भात खुवाएर मात्र नभई पैसा दिएर पठाएको पनि नेपालले स्मरण गरेका छन्।
उनले नेकपा एमालेबाट आफूहरूले गरेको विद्रोह सही भएको भन्दै नत्र अहिले एमालेमा रहेका 10 भाइको जस्तो हरिबिजोग हुने बताएका छन्। साथै एकीकृत समाजवादीका माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अत्याचार विरुद्ध बाध्य भएर नयाँ पार्टी खोल्नेको पनि बताएका छन्। नेकपा यस निकट उपत्यका युवा विशेष जिल्ला कमिटिले आज शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले केपी ओलीले संविधान कुल्चिएको, संसद विघटन गरेको सहेर बस्ने वा विद्रोह गर्ने भन्ने विकल्पमा दोस्रो रोजेको उनको भनाइ छ। उनले ओलीसँग बसिरहनुको विकल्प नभएकै कारण नयाँ पार्टी गठन गरेको बताएका छन्। केपी ओली समक्ष आत्मसमर्पण गर्न नसकेको उनको दावी छ। उनले भने, हामी एमालेमै रहेर हरिबिजोग भोग्न चाहँदैन थियौँ, उनी विरुद्ध चट्टानी अडानमा उभियौँ। यही कारण नेपालको राजनीतिमा हाम्रो उपस्थिति देखाइ छाड्यौँ। उनले अहिले नेकपा यसको 77वटै जिल्लामा सङ्गठन विस्तार भएको र अझै पनि सङ्गठनलाई फैलाउनका लागि परेको बताएका छन्। कार्यक्रममा उनले पार्टीको उद्देश्य पुरानो समाजलाई परिवर्तन गर्ने र कुनै पनि अज्ञान अत्याचारको अन्याय अत्याचारको अन्त्य गर्ने बताएका छन्। केही केही नेताहरूका कारण अहिले पार्टी व्यवस्थाप्रति जनताको विश्वास घट्दै गएको पनि नेपालको भनाइ छ। नेताहरूको भ्रष्टाचारी व्यवहार र राज्य सत्ताको दुरुपयोगका कारण जनतामा दलीय व्यवस्थाप्रति विश्वास घटेको नेपालको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पदाधिकारी चयन गर्न माओवादी केन्द्रको स्थायी कमिटिको बैठक शनिबार पनि सुरु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बैठक बसिरहेको स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिएका छन्। हिजो शुक्रबारको बैठक पदाधिकारी चयन नगरी टुङ्गिएको थियो। पार्टीका पदाधिकारी चयनका लागि माओवादी केन्द्रले स्थायी कमिटीमा केही दिन यता लगातार छलफल गरिरहेको छ। बुधबार बसेको स्थायी कमिटीको बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले बिहिबार पदाधिकारी टुङ्गो लाग्ने दावी गरेका थिए, तर बिहिबार बैठक नै बस्न सकेन। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड व्यस्त रहेको भन्दै स्थायी कमिटीले पदाधिकारी टुङ्गाउन नसकेको महराले बताएका थिए। माओवादी केन्द्रको महाधिवेशन 7 महिना अघि सम्पन्न भए पनि हालसम्म पदाधिकारी चयन भएको छैन। अध्यक्षमा महाधिवेशनपछि सम्पन्न पहिलो केन्द्रीय कमिटिको बैठकले प्रचण्डलाई चयन गरे पनि अरू पदाधिकारीमा भने माओवादी अनुनीत रहँदै आएको छ। असार 23 गते बसेको केन्द्रीय समितिको बैठकले केन्द्रीय कमिटिलाई पूर्णता दिनुका साथै पोलिट ब्युरो गठन गरेको थियो। तर पदाधिकारीबारे भने यति बेला प्रचण्डले केही समय मागेका थिए। वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ रहने प्रचण्डले असारमा सम्पन्न केन्द्रीय कमिटिको बैठकमा बताएका थिए। महासचिवका बारेमा माओवादी केन्द्रमा विवाद रहँदै आएको छ। पार्टीका नेता वर्षमान पुन र अर्थमन्त्री समेत रहेका जनार्दन शर्मा महासचिवको दौडमा रहेको भए पनि पछिल्लो समय देव गुरुङ र हरिबोल गजुरेललाई प्रचण्डले महासचिवमा अगाडि बढाउन खोजेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बाराको विश्रामपुर गाउँपालिका वडा नम्बर 5 बस्ने 23 वर्षीय राजकुमार ठाकुरको हत्या अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले बाराका 28 वर्षीय उत्तम पटेल र 30 वर्षीय प्रितम पटेललाई नियन्त्रणमा लिएको हो। उनी विरुद्ध अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दामा अदालतबाट म्याद लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साउन 24 गते बिहान राजकुमार ट्युसन पढ्न वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवातर्फ साइकलमा गएका थिए, तर समयमा नै घर नफर्किएपछि सम्पर्कविहीन रहेको भनी उनका बुबा मोतीलाल ठाकुरले छोरा हराएको निवेदन प्रहरी कार्यालयमा दिएका थिए। साउन 17 गते बिहान 27 गते बिहान वीरगञ्ज महानगरपालिका 16 नगवा स्थित टेलर सञ्चालन गरी बस्दै आएका उत्तम पटेल र प्रितम पटेललाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान सुरु गरेको थियो। उनीहरू दाजुभाइ हुन्। त्यसपछि प्रहरी घटनाको नजिक पुगेको थियो। उनीहरूले आफ्नो बहिनीसँग प्रेम सम्बन्ध रहेको आशंकामा हत्या गरेको बताएका छन्। ठाकुरलाई आफ्नै टेलरमा लगे हत्या गरेर सब बोराभित्र राखी ना 38 प 4395 नम्बरको मोटरसाइकलमा राखी भारतको रक्सौल रेलवे स्टेसन पुर्याएको बताएका छन्। त्यसपछि त्यहाँ रोकिराखेको मुजफ्फरपुर जाने ट्रेनको शौचालय छेउको खाली ठाउँमा शव राखेर नेपाल फर्किएको प्रहरीलाई बयान दिएका छन्। बयानपछि प्रहरीले प्रहरी वरिष्ठ नायब निरीक्षक विनोद कुमार सिंहको कमान्डमा भारतीय प्रहरीको समन्वयमा भारत प्रहरी पुगेको थियो। बिहारको भागलपुर स्थितबाट शव बुझिएको बताइएको छ। घटनापछि विश्रामपुर गाउँपालिका वडा नम्बर 5 इटायाही गैराती तनावपूर्ण बनेको थियो। मान्छे मारेर भारतको ट्रेनको शौचालयमा राखिसकेपछि त्यहाँ तनाव उत्पन्न भएको छ, साथै त्यो गाउँ नै त्रसित बनेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
लुम्बिनी प्रदेशको बाँके जिल्लालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। राति 1:18 बाँकेको खण्डर कबर हात्तीसारलाई आसपास क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको हो। भूकम्पको धक्का नेपाल भारत सीमा क्षेत्रसम्म महसुस भएको जनाइएको छ। 2072को विनाशकारी भूकम्पको धक्का अहिले पनि नेपालमा बारम्बार आइरहेको छ, तर मानवीय क्षति भने केही पनि नभएको भूकम्प मापन केन्द्रले जनाएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ उपत्यकाको फोहोर नउठेसम्म आफ्नो प्रहार जारी रहने टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत मेयर साम्पाङले आफूले काठमाडौँको फोहोर नउठेसम्म प्रहार जारी राख्ने बताएका हुन्। आफू काठमाडौँ गएको अवसरमा फोहोर देखेपछि आफूले टिप्पणी गरेको भन्दै काठमाडौँको फोहोर सफा भएपछि मात्र आफ्नो आलोचना गर्न सुझाव दिएका छन्। मेयर साम्पाङले पछिल्ला दिनमा काठमाडौँको फोहोरको बारेमा लगातार टिप्पणी गरिरहेका छन्। उनको टिप्पणी मेयर बालेन शाहप्रति पनि देखिएको छ। उनको बालेनप्रतिको टिप्पणीपछि दुवै मेयरका फ्यानहरू सामाजिक सञ्जालमा दोहोरो भिडन्तमा छन्। साम्पाङले आफूले फोहोर सफा हुनुपर्छ भन्ने मात्र आफ्नो भनाइरहेको बताउँदै सत्य स्वीकार गर्न र हिंसाबोध नगर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा धरानमा पनि फोहोर थुप्रिएको दावी गरिएको प्रति आफूलाई फोहोर देखाइदिन चुनौती समेत दिएका छन्। आफूलाई धरानमा फोहोर देखाइदिए 5 मिनटमा सफा गरेर देखाइदिने चुनौती दिएका छन्। काठमाडौँको फोहोर सफा गर्ने जिम्मेवारी काठमाडौँ महानगरको मात्र नभएको भन्दै उनले सबै मिलेर सहर सफा राख्नुपर्ने बताएका छन्। उनले भने, जबसम्म फोहोर उठ्दैन तबसम्म मेरो प्रहार भइरहन्छ। त्यो सहर तपाईँको मात्र होइन, हामी सबैको राजधानी हो। फोहोरमा फोहोरी राजनीति नगर्न मेरो अनुरोध छ। मेरो कसैसँग पनि पूर्वाग्रह छैन। उनले काठमाडौँको फोहोर उठाउन धरानबाट मात्र होइन, चारैतिरबाट प्रहार गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सशस्त्र प्रहरी बल दार्चुलाका एसपी त्रिभुवन विष्टलाई जिम्मेवारीबाट हटाइएको छ। दार्चुला स्थित 44 नम्बर गणका गणपति एसपी विष्टलाई जिम्मेवारीबाट हटाइएको हो। मातहतका सुरक्षाकर्मीलाई बिदामा छाडेर रासन अनियमितता गरेको आरोप लागेका एसपी विष्टको जिम्मेवारी खोसिएको प्रहरी सशस्त्र प्रहरी स्रोतले जनाएको छ। स्रोतका अनुसार एसपी विष्टलाई जिम्मेवारीबाट हटाएर सशस्त्र मुख्यालय हलचोकमा तानेर छानबिन सुरु गरिएको छ। कार्यालयमा भएका कर्मचारी मध्ये 10 देखि 15% सम्म मात्रै एक पटकमा बिदामा छान्न सकिने प्रावधान छ, तर ठूलो सङ्ख्यामा सुरक्षाकर्मीलाई बिदामा राखेर एसपी विष्टले रासनमा अनियमितता गरेको देखिएपछि उनलाई जिम्मेवारीबाट हटाएको सशस्त्र प्रहरी प्रधान कार्यालयले जनाएको छ। गढमा 258 जना कार्यरत रहेकोमा एसपी विष्टले एकै दिन 122 जनालाई बिदामा पठाएका थिए। उनीहरूले बिदामा पठाएर रासन घोटाला गरेको उनीमाथि आरोप लागेको छ। उक्त आरोप लागेसँगै छानबिनका लागि सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी पुरुषोत्तम थापाको नेतृत्वमा समिति गठन गरिएको थियो। समितिले एसपी विष्टलाई विभागीय कारवाही गर्न सिफारिस गरेको थियो। त्यसपछि उनलाई हेडक्वार्टर तानेर जिम्मेवारीबाट हटाइएको हो। यसअघि तिनी एसपी विष्टले रासनमा अनियमितता सम्बन्धी सूचना मिडियालाई चुहाएको आरोप लगाउँदै वरिष्ठ हवलदार नरेश सिंह साहुमाथि कारवाही अगाडि बढाएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक जोडी युवा युवती बैतडीमा मृत अवस्थामा फेला परेका छन्। मृत फेला पर्नेमा जिल्लाको सिगास गाउँपालिका 5 का 21 वर्षीय केशव दमाई र 18 वर्षीय रमिता विक रहेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रेमबहादुर शाहीले जानकारी दिएका हुन्। उनीहरू दुवैजना चिउरीको रुखको एकै हाँगामा झुन्डिएको अवस्थामा फेला परेका हुन्। मृतक दुवैजनाको शव परीक्षणका लागि जिल्ला अस्पताल ल्याइँदैछ। मृतक दुवैजना अविवाहित रहेको र प्रेम सम्बन्धमा रहेको हुन सक्ने अनुमान गरिएको छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वदेशमा रोजगारी अभाव र राजनीतिक अस्थिरताका कारण दिनौँ सयौँ हजारौँ नेपालीहरू युवा रोजगारको खोजीमा विदेशिएका छन्। अधिकांश नेपाली खाना, नाना र छानाको जोहो गर्ने सपना बोकेर विदेशिएका हुन्छन्। यसरी विदेश पुगेका कतिपयको जीवन फेरिएको पनि छ। कतिको सुन्दर सपना पूरा हुन नपाउँदै विदेशी भूमिमै जीवन समाप्त हुँदै गएको छ। त्यस्तै सपना लिएर 2 वर्षअघि साउदी अरब पुगेका किशोर कुमार धामी विदेशी भूमिमा अस्ताएका थिए। आर्थिक अवस्था कमजोर रहेका किशोर पैसा कमाएर सहज जीवनयापन गर्ने सपनासहित साउदी अरबका लागि उडेका उनी थिए।
नेपाल फर्किन 2 महिना मात्र बाँकी हुँदा उनको मृत्यु भयो। उनकै भरमा चलेको परिवारको बिचली भएको छ। त्यस्तै लमजुङका गोविन्दबहादुर थापाको आर्थिक अवस्था कमजोर थियो। नेपालमा बसेर परिवारको पेट भर्न धौधौ पर्न थालेपछि उनी 4 वर्ष अघि रोजगारीको खोजीमा मलेसिया पुगेका थिए। परिवारको आर्थिक अवस्था सुधार्न विदेश गएका थापाको शव पनि गत असोजमा बाकसमा फर्किएको थियो। धामी र थापा प्रतिनिधि पात्र मात्र हुन्। यसरी रोजगारीको खोजीमा विदेशीका हजारौं युवाको सपना विदेशी भूमिमै बिलाउने गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार वैदेशिक रोजगारमा गएका नेपाली युवाले 14 वर्षमा 84 खर्ब 66 अर्ब रेमिटान्स पठाएका छन्। विदेशमा कार्यरत नेपालीहरूले गत आर्थिक वर्ष 2078-79 मात्रै 9 खर्ब 86 अर्ब रुपियाँ पठाएका छन्। यो रकम 14 वर्ष यताकै उच्च हो। यसरी हेर्दा रोजगारीको खोजीमा गएका नेपालीले पठाएको रेमिटान्सले कुल ग्राहस्थ उत्पादनको 25% धानेको छ। सरकारले स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्न नसक्दा रोजगारीका लागि विदेश हुनुपर्ने बाध्यता छ। युवाले विदेशी भूमिमा पसिना बगाएको पैसा देशको अर्थतन्त्र बनेको छ। सरकारले युवा बेचेर रेमिटान्स भित्राएको जानकारहरूले बताउने गरेका छन्। रोजगारीका लागि विदेशीका धेरै नेपाली युवाले विदेशी भूमिमा मृत्युवरण गरेका छन्। ठूला सपना बोकेर विदेशीका नेपाली काठको बाकसमा फर्किरहेका छन्। रेमिटान्सको यो पाटो हेर्दा निकै दुःखद देखिन्छ। वैदेशिक रोजगार सुरक्षित र व्यवस्थित नहुँदा कतिपयले विदेशी भूमिमा ज्यान गुमाउनु परेको अवस्था छ। नेपालमा रेमिटान्ससँगै ठूलो सङ्ख्यामा शव आउने गरेको सरकारको तथ्याङ्कमा उल्लेख गरिएको छ। वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेहरूको सङ्ख्या वर्षेनी बढ्दै गएको छ। रोजगारीको खोजीमा 14 वर्षमा 50,00,833 युवा विदेशीका छन्। त्यसमध्ये 10,932 जना नेपाली ज्यान गुमाएको वैदेशिक रोजगार बोर्डले तथ्याङ्कमा उल्लेख गरेको छ। 10,000 यानि कि 10,932 नेपाली रोजगारको सिलसिलामा विदेशमा गए, तर उनीहरू भने काठको बाकसमा फर्किएका छन्। यो वैदेशिक विवाह बोर्डले जानकारी दिएको हो। यसरी विदेशी बाध्यता आम नागरिकमा अहिले बढ्दै गएको छ। यसमा तपाईँको विचार के छ तल कमेन्ट बक्समा राख्नुहोला।